सुधन गुरुङलाई हटाउ, बालेन शाहलाई जोगाउ। म फेरि भन्छु, सुधन गुरुङलाई हटाउ, बालेन शाहलाई जोगाउ। अहिले देशमा जुन अवस्था छ त्यो अवस्थालाई हेरेर मैले यो भनेको र हिजोबाट विकसित एउटा रहस्यमय अवस्थाको बारेमा म तपाईहरुलाई प्रकाश पार्छु। त्यो भनेको गृहमन्त्री सुधन गुरुङले हिन्दूवादी सङ्घ संस्थाहरूसँग गर्नुभएको वार्ता र गर्नुभएको भनिएको सम्झौता हो। यो सेरोफेरोमा केन्द्रित भएर म आज केही महत्त्वपूर्ण तथ्यहरू उजागर गर्न गइरहेको छु। नमस्ते, सेवारो, फ्याफुल्ला, टासिडेले, जोजलपा, सलाम वालेकुम, जय मसी भन्दै म तपाईहरुलाई स्वागत गर्छु र विषयमा प्रवेश गर्छु। गृहमन्त्रीजीले हिन्दूवादी सङ्घ संस्थाहरूसँग गर्नुभएको वार्ता, गर्नुभयो भनेर प्रचारित सम्झौता, त्यसको वास्तविकता के हो त भनेर मैले प्रधानमन्त्री बालेन्द्र शाह निकटका दुईजना सांसद तथा केही सचिवालयका सदस्यहरू निकट पात्रहरूसँग मैले सम्पर्क गरेँ। यद्यपि म उहाँहरूसँग निरन्तर सम्पर्कमै छु, सामान्य कुरो भयो त्यो। मैले यो जानकारी लिएँ। जानकारी लिँदा मैले जे जे थाहा पाएँ त्यो मलाई बडो अचम्म लागेको छ। मैले के के जानकारी पाएँ त्यो म तपाईँहरूलाई एकछिनपछि बताउँछु। पहिला म सुधन गुरुङ हटाउ, बालेन शाह जोगाउ हो यो विषयमा पहिला चर्चा गर्छु। कुरो के हो भने बालेन्द्र शाहको नाममा रासोपाले 2/3 करिब ल्याएको हो। हाम्रो देशको लामो समयदेखिको युगान्तकारी पीडा, युगौँदेखिको पीडा के हो भने कुनै पनि सरकारले पुरा अवधि काम गर्न नपाउने, कुनै पनि प्रधानमन्त्री नटिक्ने हो। त्यही पीडालाई बुझेर जनताले के गरे भने यो बालेन्द्र शाहले त पक्कै 5 वर्ष सरकार चलाउला भनेर भोट खनाइदिए के, भोट खनाइदिएका हुन्। त जनताको अपेक्षा के हो भने बालेन सरकार 5 वर्ष चल्नुपर्छ। व्यक्तिगत रूपमा म पनि एउटा नेपाली नागरिकको हैसियतले के भन्छु भने बालेन सरकार 5 वर्ष चल्नुपर्छ, बिचमा दायाँ बायाँ हुन हुँदैन, पाइँदैन। तर बालेन सरकार 5 वर्ष चल्नुपर्छको मतलब चाहिँ के भयो होइन भने यो सरकार आलोचना रहित हुन सक्दैन, यो सरकारका मन्त्रीहरू आलोचना रहित हुन सक्दैनन्। अहिलेसम्मको काम कारवाही हेर्दा बालेनको काम कारवाही लगभग एक्सिलेन्ट देखिन्छ, तर सबै मन्त्रीका काम कारवाही त्यस्तो देखिँदैन। त्यस्ता मध्येका एकजना हुनुहुन्छ सुधन गुरुङ। सुधन गुरुङ को हुनुहुन्छ त भन्दाखेरि मेरै प्रसङ्गको चर्चा गरौँ। सुरुमा सुधन गुरुङलाई गृहमन्त्री बनाइँदाखेरि व्यापक विरोध उठ्यो। यस्तो मान्छे पनि गृहमन्त्री, अनुभवै छैन, केही छैन, राजनीति बुझेको छैन भनेर व्यापक आलोचना गरियो। त्यति बेला मै हो अगाडि सर र मैले तपाईँहरूका माझ भिडियो पस्केको थिएँ। मैले भनेको थिएँ अनुभव नभएको मानिसले अनुभव गर्छ, नजानेको मानिसले सिक्छ। विगतमा भएका गृहमन्त्रीहरू पनि अन्तरिक्ष मङ्गल ग्रहबाट आएका थिएनन्, यही समाज यही धरतीबाट आएका हुन्, गृहमन्त्री बनेका हुन्। शेरबहादुर देउवा पहिलोपल्ट नै गृहमन्त्री बन्नुभएको थियो, होइन? हो, यो कुरो मैले चर्चा गरेको थिएँ। सुधन गुरुङलाई पनि पहिलोपल्ट गृहमन्त्री भयो भनेर विरोध गर्नुको औचित्य छैन भनेको थिएँ। तर उहाँको काम कारवाही हेर्दै जाँदाखेरि, क्रियाकलाप हेर्दै जाँदाखेरि कतै सुधन गुरुङकै कारणले, गृहमन्त्रीजीकै कारणले बालेन सरकार खतरामा पर्ने त होइन, बालेन सरकार धरापमा पर्ने त होइन, त्यो अवस्था देखिएको छ। अहिलेको अवस्था त्यो देखिएको छ। अहिले यो धार्मिक दङ्गाको प्रसङ्गमा के के भयो म एकैछिनपछि गृहमन्त्रीको भूमिकाको बारेमा म चर्चा गर्छु। पहिला के स्मरण गरौँ भने गृहमन्त्रीजी चाहिँ केही आरोपहरूले उहाँलाई घेर्यो र उहाँले राजीनामा दिन बाध्य हुनु पर्यो। छानबिन समिति बनाइयो। छानबिन समितिले चोख्यायो अरे, के चोख्यायो अरे है, अरेको कुरो हो। छानबिन समिति बनेको तथ्य हो, आरोप लागेको सत्य हो, छानबिन समितिले प्रतिवेदन बनाएको पनि सत्य हो, प्रतिवेदन बुझाएको पनि तथ्य हो, तर प्रतिवेदन पढ्न पाइएन। प्रतिवेदनमा उहाँलाई चोख्याइएको छ अरे। ठिक छ त, तथ्यहरूले उहाँ चोखो देखिनुहुन्छ भने त्यसमा आपत्ति जनाउनु पर्दैन। हामीले कसैलाई दुराग्रह आग्रह राख्नु हुँदैन कि सुधन गुरुङजी चोखो हुनुहुन्छ भने त चोखो हुनुहुन्छ त, त्यो दुराग्रह राख्न हुँदैन। सुधन गुरुङजीप्रति दुराग्रह राख्न हुँदैन कसैले पनि। तर छानबिन आयोगको त्यो समितिको प्रतिवेदनै सार्वजनिक गरिएन।
प्रतिवेदनै सार्वजनिक नगरिकन उहाँलाई गृहमन्त्रीमा फेरि पुनर्बहाल गरियो। प्रधानमन्त्री बालेन शाहले गर्नुभएको गल्ती हो। प्रधानमन्त्रीको नियतमा खोट म देख्दिनँ अहिलेसम्म। उहाँको काम कारवाहीमा कैयन कमी कमजोरी होलान्, त्रुटि होलान्, हुन्छ, काम गर्दाखेरि त्रुटि हुन्छ, कमजोरी हुन्छ, तर प्रधानमन्त्री बालेन्द्र शाहलाई मूलभूत रूपमा दुई तिनवटा चिजमा औँला ठडाउने ठाउँ छैन। एउटा उहाँको नियतमा, दोस्रो प्रधानमन्त्रीको आर्थिक स्वार्थ उहाँले अहिलेसम्म देखाउनु भएको छैन। हाम्रो विगतको सरकार, विगतको मन्त्री प्रधानमन्त्रीहरूको लुटी खाने उद्देश्य देखिन्थ्यो कि प्रश्नै छर्लङ्गै देखिन्थ्यो। बालेन शाहमा त्यो देखिँदैन। त्यसकारणले सकारात्मक हो र यो बालेन शाहको सरकार 5 वर्ष टिक्नुपर्छ। टिक्नमा सुधन गुरुङ जस्तो भनौँ प्रभावविहीन मन्त्री, प्रभाव त छ उहाँको, प्रभावविहीन मन्त्रीलाई राखिरहनु हुँदैन। उहाँको कार्य सम्पादन ठिक भएन। अब प्रभाव त उहाँको छ त, सञ्जालमा भाइरल हुनुहुन्छ, अनेक फन्डा गर्नुहुन्छ, अनेक विभिन्न क्रियाकलाप गर्नुहुन्छ, हरकत गर्नुहुन्छ, चर्चै चर्चामा रहनुहुन्छ, प्रभाव छ। त्यो प्रभाव हामीले गृहमन्त्रीबाट अपेक्षा गर्दैनौँ। गृहमन्त्री भनेको यो देशको गृह प्रशासन, बन्दुक बोकेको, जुन बन्दुक लाठी बोकेको सुरक्षा संयन्त्र जुन छ त्यसलाई चलाउने व्यक्ति। तपाईँहरू याद गर्नुहोला, बन्दुक हातले चलाइँदैन, दिमागले चलाइन्छ। र त्यो बन्दुक चलाउने दिमागलाई नियन्त्रण विवेकले गरिन्छ, विवेकपूर्ण तरिकाले गरिन्छ, बुद्धि मात्रै भएर हुँदैन, विवेकले गरिन्छ। गृहमन्त्री कति भाइरल कति भनेर हामी हिसाब गर्दैनौँ। गृहमन्त्रीमा विवेक कति देखियो, बुद्धिमत्ता कति देखियो, गम्भीरता कति देखियो। अरू मन्त्री जस्तो होइन, बन्दुक र लाठी बोकेको सुरक्षा संयन्त्रको नेतृत्व गर्ने गृहमन्त्री। त्यस्तो गृहमन्त्रीमा अत्यन्त उच्च विवेक देखिनुपर्छ, हलुका देखिनु हुँदैन। हलुका त कतिसम्म भने उहाँले एकपल्ट त प्रहरीको हतियारै चलाउनु भयो। कुन हतियार थाहा छ तपाईँहरूलाई? कुन हतियार? कुकुर। प्रहरीको कुकुर छ नि, त्यो कुकुर होइन, त्यो प्रहरीको हतियार हो। म पनि अत्यन्त कुकुर प्रेमी मान्छे हो। कहीँ जाँदाखेरि राम्रो कुकुर देख्यो भने छु छु लाग्छ, खेलाउँ खेलाउँ लाग्छ। म बाटो बाटोमा कुकुरहरूलाई बिस्कुट खुवाउँदै हिँड्छु। र धेरै पहिलादेखि नै म अब मेरो पेसाको कारणले, पत्रकारिताको कारणले प्रहरीको कुकुरहरूसँग नि निकट पुग्ने मौका पाएको छु। मलाई कहिले पनि छुन दिइएन, मैले पनि छुने, त्यो कुकुरलाई बोलाउने दुस्साहस गरिनँ, किनभने मलाई थाहा छ नि त त्यो कुकुर मात्रै होइन, त्यो प्रहरीको हतियार हो, औजार हो। जसरी प्रहरीको अरू विभिन्न औजार हुन्छ त्यस्तै मध्येको एउटा औजार कुकुर हो। त्यो कुकुरलाई उहाँले चलाउनु हो। गृहमन्त्रीजीबाट त्यो अपेक्षा गर्न सकिँदैन, त्यो हुँदैन। र अहिले दङ्गाको क्रममा उहाँले जे जस्ता अभिव्यक्तिहरू दिइरहनु भएको छ त्यो एउटा विवेकी गृहमन्त्रीले दिने शैलीको भएन। उहाँ फन्डा गर्नुहुन्छ, गृहमन्त्रीले फन्डा गर्ने होइन, गृहमन्त्रीले लाइक कमेन्ट भ्युजतिर लाग्ने होइन, गृहमन्त्रीले ताली खोज्ने होइन, ताली खोज्ने होइन। गृहमन्त्री अलोकप्रिय भइयोस्, सही काम गर्नुपर्छ, सही काम गर्नुपर्छ, जायज काम गर्नुपर्छ, कठोर निर्णय गर्नुपर्छ र त्यो कठोरतामा सबैभन्दा बढी विवेक हुनुपर्छ। हो, त्यो विवेकपूर्ण काम गराई उहाँको देखिएन। उहाँ आफै प्रहरी जस्तो, उहाँ आफै हवलदार जस्तो, उहाँ आफै डिएसपी जस्तो, उहाँ आफै इन्सपेक्टर जस्तो, कोही कोही बेला त यस्तो गर्नुहुन्छ, आफै लाठी चलाउँ जस्तो गर्नुहुन्छ, आफै पेस्तोल बन्दुक बोकौँ जस्तो गर्नुहुन्छ उहाँ। त्यो शैलीले हुँदैन। अनि आफ्नै सुरक्षा संयन्त्रलाई अविश्वास गर्ने, आफ्नै सुरक्षा संयन्त्रलाई अविश्वास गर्न मिल्छ? उहाँ यो दङ्गाभन्दा पहिला पूर्वाञ्चलको भ्रमणमा जानुभयो, लुकी लुकी भिडियो खिच्दै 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 हिँड्नुभयो, गोप्य भ्रमणमा गएको अरे। अनि उहाँले गोप्य भ्रमणमा गएर के गर्नु भन्दा झोले पोके सामान वारपार गर्नेहरू गरिब हुन्छन्, साइकलमा उसमा यसो सामान एक पोका दुई पोका ओसार पसार गरेर दाल भात खान्छन्, तिनीहरूलाई तस्कर भनिँदैन। पूर्वतिर, अब अन्तको थाहा छैन, उहाँ घुम्न भएको क्षेत्र पूर्वतिरको, म त्यही भेगको मान्छे, मलाई थाहा छ। त्यस्तोलाई चाहिँ झोले पोके भनिन्छ कि बिचरा गरिब गुरुवाहरू रोजगारी एउटा होला भनेर वारिपारी गर्ने, यसो दुई पैसो कमाउने त्यस्तो वर्ग हो। उहाँले त्यस्तो वर्गको आवत जावतलाई चाहिँ भयानक आपत्ति ठानेर ठुलो तस्करी भइरहेछ जस्तो गर्नुहुन्छ। ठुलो तस्करी, ठुलो तस्कर बोर्डरमा बस्दैन गृहमन्त्रीजी, बोर्डरमा बस्दैन। ठुलो तस्कर ठुलो महलमा बस्छ। सायद त्यस्तो तस्करको पहुँच चाहिँ तपाईँको वरिपरिसम्म हुन्छ। तपाईँले त्यस्तो गरिदिनुहोस्। आफ्नै सुरक्षा संयन्त्रलाई जानकारी नदिकन पुरा चियो चर्चो गर्दै हिँड्नुभयो। तपाईँको चियो चर्चो गर्दै पत्ता लाउने संयन्त्र छ त? यो सरकारको छ संयन्त्र, राष्ट्रिय अनुसन्धान विभाग, त्यसलाई परिचालन गर्नुहोस् न, त्यो पो हो त काम। यद्यपि त्यो संयन्त्र प्रधानमन्त्री मातहत होला, तर यही सरकारको हो नि त। गुप्तचर संयन्त्र भनेको त सरकारको आँखा हो, कान हो। त्यो संयन्त्र परिचालन नगर्ने, गृहमन्त्रीजी आफै गुप्तचर शैलीमा घुम्दै हिँड्ने, अत्यन्त अशोभनीय काम गर्नुभयो उहाँले। र अहिले दङ्गाको प्रसङ्गमा, दङ्गामा 4 दिनसम्म त उहाँको कहीँ केही नै देखिएन। अन्त फैलिन नदिनका लागि म काम गरेर बसेको थिएँ भनेर भन्नुभयो। मैले व्यक्तिगत पाएको जानकारी अनुसार उहाँले सुरक्षा प्रमुखहरूलाई हप्की धप्की गर्नुभयो, कसरी गोली चल्यो भनेर। उहाँले अहिले त थाहा पाउनुभयो होला, गोली चल्ने परिस्थिति बन्छ। गोली चलाउनैका लागि यो देशको सुरक्षा संयन्त्रसँग बन्दुक छ, गोली छ। हरेक राष्ट्रको आवश्यकता हो। राष्ट्रको जीवनमा कहिले कति बेला के आइपर्छ कसैलाई थाहा हुँदैन, त्यसै कारणले गोली राखिन्छ। एक थरी महानुभावहरू यो सरकारमा नि पुग्नु भएको छ, सेनाको सङ्ख्या हटाउनुपर्छ भन्नेहरू। अर्का थरी महानुभावहरू हामीलाई किन सेना चाहियो भनेर भन्नुहुन्छ, त्यस्ता पात्रहरू पनि हुनुहुन्छ, रासोपाभित्र पनि हुनुहुन्छ। त उहाँहरूले बुझ्नुपर्छ नि, सेना भनेको 24 घन्टा चलाउने चिज होइन। सेना भनेको राष्ट्रको जीवनमा आइपर्ने विपदमा चलाउने चिज हो। सेना प्रहरी भनेको चलाइरहने, शस्त्र भनेको चलाइरहने, 24 घन्टा उ गर्ने, गोली ठोकिरहने चिज होइन। उनीहरूको उपस्थिति आफैमा सुरक्षा हो कि सेना भनेको हामीसँग सेना छ भन्ने त्यो उपस्थिति आफैमा सुरक्षा हो। हो, यस्ता चिजहरूमा गृहमन्त्रीजीको गम्भीरता देखिएन। उहाँको जुन बालसुलभ चञ्चलता छ, बालक त भनेको होइन मैले, उहाँ प्रौढ व्यक्ति हुनुहुन्छ, उहाँको बालसुलभ चञ्चलता गृहमन्त्री पदको मर्यादा अनुरूप पटक्कै देखिएन। र मैले व्यक्तिगत पाएको जानकारी सूचना अनुसार उहाँले चाहिँ प्रधानमन्त्रीजीलाई नि क्रस गरेर धेरै कामहरू गर्न थाल्नुभएको छ। हाम्रो संसदीय व्यवस्था, हाम्रो प्रधानमन्त्री प्रणाली भनेको कस्तो हो भने प्रधानमन्त्री अल इन अल। तपाईँ प्रधानमन्त्रीसँग कि सहमत हुन सक्नुहुन्छ कि असहमत हुन सक्नुहुन्छ। मन्त्री परिषदको बैठकमा नोट अफ डिसेन्ट भन्ने व्यवस्था हुँदैन। यदि कसैलाई चित्त बुझ्दैन भने, असहमति छ प्रधानमन्त्रीसँग भने राजीनामा दिने हिँड्ने। यो पार्टीहरूको बैठकमा अन्त अन्त भेलामा जस्तो असहमति हुँदैन। प्रधानमन्त्रीसँग सहमत हुनैपर्छ, सहमत भइँदैन भने राजीनामा दिएर हिँड्ने। अनि उहाँको यो कारणले गर्दा गृहमन्त्रीजीको जुन एकदम फितलो प्रस्तुतिले गर्दाखेरि पनि हाम्रो सुरक्षाको जुन मनोवैज्ञानिक पक्ष छ त्यो कमजोर हुन गयो। सुनसरीबाट सुरु भएको जुन दङ्गा छ त्यो दङ्गाको पृष्ठभूमिमा हाम्रो गृहमन्त्री दह्रो हुनुहुन्छ, गृहमन्त्री सशक्त हुनुहुन्छ भन्ने मनोविज्ञान थियो भने हाम्रो गृहमन्त्रीजीले आफ्नो सुरक्षा संयन्त्रलाई विश्वास गर्नुहुन्छ, सही ढङ्गले परिचालन गर्नुहुन्छ भन्ने आम जनतामा त्यो विश्वास र मनोविज्ञान थियो भने सायद यो दङ्गा सुनसरी काटेर अन्त फैलिँदैन थियो होला। खैर, दुःखद कुरो हो यो दङ्गा, यो कति दुःखद भनेर बयान गरी साध्य छैन। अब म हिन्दूवाला प्रकरणमा आउँ। गृहमन्त्रीजीले जनकपुरमा 2 दिनसम्म कथित हिन्दू समूहसँग किन वार्ता गर्नुभयो, मूल प्रश्न यो हो। त्यो वार्तापछि सम्झौता गरियो भनेर जुन कुरोहरू आयो, मैले पाएको, अघि मैले सुरुमै भनेको थिएँ, प्रधानमन्त्रीजीको सचिवालय, प्रधानमन्त्रीजीको निकट दुईजना सांसद मित्रहरूसँग मैले यो बारेमा गहिरो जानकारी लिएको थिएँ। हिजो राति नै गृहमन्त्रीजी त्यो 13 बुँदे भाकामै सही गर्ने पक्षमा हुनुहुन्थ्यो र प्रधानमन्त्री बालेनले अस्वीकार गर्नुभएपछि, हस्तक्षेप गर्नुभएपछि मुख्य सचिवलाई समेत लगाएर, गृह सचिवलाई समेत लगाएर त्यो रोक्ने काम गरियो। रोक्दा रोक्दै पनि आज दिउँसो उहाँले फेरि वार्ता गरेर अहिले सम्झौता गरौँला जस्तो गर्नुभयो र प्रचार गरिएको सम्झौता भयो भनेर जुन प्रचार गरियो, गृहमन्त्रीजीको मुखबाट खण्डन हुनुपर्थ्यो, त्यो भएन। धनुषा जिल्ला जहाँ वार्ता भयो, जहाँ सम्झौता भयो भनियो, त्यहाँका प्रजियले समेत अस्पष्ट कुरो गरे। प्रजियले पनि सम्झौता भयो भन्ने टाइपको कुरो गरे, प्रजिय अर्थात् प्रमुख जिल्ला अधिकारी। त्यसले गर्दा झन् भ्रम फैलियो। अरू बेला मिडियाका अगाडि अन्टसन्ट अनेक कुरो बोल्दै हिँड्नुहुन्छ गृहमन्त्रीजी, यस्तो सम्झौता भयो भनेर यत्रो ठुलो संसदीय फैलिसक्यो। गृहमन्त्रीजी वार्ता थलोबाट निस्किनुभयो, सरकारी पक्षको कुरो उहाँ राख्न मान्नुहुन्न। उहाँको पक्षको कुरो त एकजना हिन्दूवादी भन्ने नेताले पो मिडियाको बिचमा राख्छन्, कुरो चाहिँ यस्तो हो भनेर। गृहमन्त्रीजीको यो शैली एकदमै स्वीकार्य हुन सक्ने शैली होइन र उहाँको यो तरिकाबाट हाम्रो सुरक्षा संयन्त्र परिचालन, त्यो सुरक्षा संयन्त्रको मनोबल उकासिने देखिएन। गृहमन्त्रीजीको यो शैलीबाट समाजमा सुरक्षाको मनोविज्ञान बन्ने पनि देखिएन। त्यसको उल्टो उहाँ त मेरा कारणले सबै दङ्गा रोक्यो नि, म तराई जाने बित्तिकै भन्दै प्रचारमा लाग्नु भएको छ। त्यस्तो गर्न हुँदैन, गृहमन्त्रीजीले त्यस्तो गर्न हुँदैन। सुधन गुरुङजीले गृहमन्त्रीबाट भोलि हट्नु भयो भने पनि अरू मन्त्रालय सम्हाल्न पर्ने हुन्छ। उहाँको उमेर छ, लामो समय राजनीति गर्नुपर्छ, उहाँबाट परिपक्वताको अपेक्षा गरिन्छ। गृहमन्त्री अहिले उहाँलाई छोड्दैमा उहाँको राजनीति सिद्धिँदैन। उहाँले गम्भीर, परिपक्व, विवेकी भएर अगाडि बढ्नुपर्छ, त्यो काम उहाँले गर्नु भएन। अब हिन्दूवादी सङ्घ संस्थामा फेरि आउँ है त। के ती हिन्दूवादी सङ्घ संस्थासँग उहाँले यसरी वार्ता गर्न आवश्यक थियो? मुख्य कुरो सुनसरीमा जुन दङ्गा भयो त्यो दङ्गा आन्दोलन होइन। म फेरि दोहोऱ्याउँछु है, दङ्गा आन्दोलन होइन। आन्दोलनबाट दङ्गा सिर्जना हुन सक्ला, तर दङ्गा आफैमा आन्दोलन होइन। अनि दङ्गाको बहाना कसै कसैले त्यही बहानामा, त्यो फैलेको बहानामा आन्दोलन घोषणा गरे होलान्। धमिलो पानीमा माछा मार्ने तत्त्वहरू जहाँ पनि अगाडि आउँछन्, त्यसरी कसैले गरे होलान्, त्यो हिन्दू सेना के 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 भन्नेहरूले गरे होलान्, तिनीहरूलाई मान्यता दिइरहन आवश्यक थियो। गृहमन्त्रीजीले त्यस्ता हिन्दूवादी संस्थाहरूलाई किन रिकग्नाइज गर्नुभयो? उहाँले वार्ता गर्ने कोसँग? अहिलेको यो दङ्गाको सरोकारवाला त्यो हिन्दूवादी भनाउँदाहरू हुन्? होइनन्। यो दङ्गाको सरोकारवाला भनेको मृतकका परिवार, घाइतेहरू, घाइतेका परिवार, जसको धन सम्पत्ति क्षति भएको छ, जसको गाउँमा दङ्गा भएको छ, जसको सहरमा दङ्गा भएर मान्छे रोएर बसेका छन्, जो कर्फ्यू र निषेधाज्ञा पीडित भएका छन्, सरोकारवाला उनीहरू हुन्। यो कसैले आह्वान गरेको आन्दोलन होइन, यो कसैले आह्वान गरेको दङ्गा होइन। त्यस कारणले सरोकारवाला भनेर उहाँले जसरी वार्ता गर्नुभयो यही गलत गर्नु। अब हिन्दूवादी भनाउँदोहरूसँग त उहाँले वार्ता गर्नुभयो। अब वार्ता गरेपछि त भोलि, आजै भोलि नै उहाँले मुस्लिम पक्षसँग पनि त गर्न पर्यो होला नि त। मुस्लिम धर्मावलम्बीहरूको पनि दुनियाँ संस्था छ, गर्न पर्यो होला नि त वार्ता। अनि दङ्गा हुने, दङ्गा भएपछि यस्ता संस्थाहरूको काम के हो भने कि त उनीहरूले दङ्गा गरायौँ हामीले भनेर स्वीकारेर अगाडि आउनु पर्यो, होइन भने यस्ता संस्थाको काम के हो भने धार्मिक समन्वय कायम गर्नका लागि, त्यो प्रयोजनका लागि सद्भाव र्याली निकाल्ने, सद्भाव जुलुस निकाल्ने, आपसी सद्भाव बढाउनका लागि समाजमा त्यो हिंसात्मक वातावरणलाई अन्त्य गर्नका लागि क्रियाशील हुने हो। सरकारसँग वार्ता गर्ने काम होइन कि धार्मिक सङ्घ संस्थाको यस्तो दङ्गाको बेलामा। अनि गृहमन्त्रीजीको काम पनि यस्ता लाई टाइम दिने होइन। उहाँले अहिले स्थिति भड्किन नदिन, दङ्गा अन्त फैलिन नदिन वार्ता गरेको भन्दै हुनुहुन्छ। उसो भए त्यो हिन्दू नाम गरेका जुन सङ्घ संस्था छन् उनीहरू दङ्गा फैलाउन उद्यत शक्ति हुन्, संस्था हुन्, मलाई त त्यस्तो लाग्दैन। उहाँहरूले त यो कुरो हामी दङ्गा फैलाउन लागि परेका छौँ भनेर ती संस्थाहरूले भनेको त थाहा छैन, भन्छन् जस्तो पनि मलाई लाग्दैन। किन गरियो वार्ता? अनि वार्तामा भएको भनिएको सम्झौताको जुन धुवाधार प्रचार गरियो, त्यो प्रचारको बेलैमा गृहमन्त्रीजीले किन खण्डन गर्नु भएन? सारा मिडियामा आइसक्यो, सम्बन्धित हिन्दूवादीहरूले हाम्रो सम्झौता भएको हो भनेर फैलाए कि भित्र कुनै गुप्त सम्झौता भएको छ? गुप्त सम्झौता भएको छ भने थाहा छैन। त्यस्तो गुप्त सम्झौता मान्य हुन सक्दैन पनि। गृहमन्त्रीजीले त्यो गर्नुभयो भने ठुलो गल्ती गर्नुभयो। सुधन गुरुङजीले त्यो गर्नुभयो भन्ने मलाई लाग्दैन। कुनै गुप्त सम्झौता मौखिक आश्वासनसम्म हुन्छ, विचार गरौँला हेरौँला भनेर एउटा गृहमन्त्रीले अथवा कोही मन्त्रीले, सरकारले कसैले पनि माग लिएर आउँदाखेरि ठिक छ हेरौँला विचार गरौँला भन्नै पर्छ नि, त्यो ड्युटी हो, त्यसलाई अन्यथा लिन भएन। तर मागै पुरा गर्ने हदसम्म जुन हिन्दूवादी भन्नेहरूको संस्थाको 13वटा माग छ, केही केही माग अत्यन्त आपत्तिजनक छ, देश चलाउने खालको छ, त्यस्तो माग यो सरकारले पुरा गर्न सक्दैन। किन पनि सक्दैन भने 3-4 दिन अगाडि मात्रै पनि प्रधानमन्त्री बालेन्द्र शाहले म यो देशमा विग्रह बढाउने कुनै पनि काम गर्दिनँ भन्नुभएको छ। विभिन्न पक्षहरूसँगको संवादको क्रममा सङ्घीयता, धर्मनिरपेक्षता, राजतन्त्र यस्ता विषयमा उहाँले बोल्नुभयो। अनि यस्तै दङ्गाको बिचमा राजतन्त्र ल्याउन सकिन्छ कि भनेर कसैले सपना देखेको हो भने त्यो सपना अन्त्य गरिदिए हुन्छ। यस्तै दङ्गा फैलाएर त ओहो यो धर्मनिरपेक्षताले काम गरेन, फलानु धर्म सापेक्षता ल्याउनु पर्छ भन्ने कसैले कुत्सित मनसाय राखेको छ भने, राख्छ भने उसलाई यो दङ्गाको जिम्मेवार बनाउनु पर्छ। किनभने यो दङ्गाले, धार्मिक विग्रहले उसको रोटी सेकिने भयो नि त। हो, यो विग्रहले धेरै विग्रहमा धेरैले आफ्नो रोटी सेक्ने प्रयास गरिरहेका छन्। यस्ता छिटपुट घटनामा गृहमन्त्रीले जसरी दुई चारवटा संस्थालाई मान्यता दिएर वार्ताका नाममा हिजो रातभरि आज दिनभरि जुन तमासा गर्नुभयो, यसको कन्सिक्वेन्सेस बडो बडो नराम्रो हुनसक्छ। भोलि अरू पनि आन्दोलन हुन्छ, अरू पनि विभिन्न घटनाहरू होलान्। धार्मिक दङ्गा यो हिस्सा न यो पहिलो थियो न यो अन्तिम हुनेछ। किनभने अतिवाद र उग्रवादको बिउ हामीले धेरै फैलाइसकेको छौँ, समाजको सानतिनो सानतिनो तब्कामा फैलेको छ। त्यो तब्काले यस्तो दङ्गा फेरि पनि गर्न सक्छ। अनि के यस्तो दङ्गा गर्यो भन्दैमा यस्ता विभिन्न शक्तिहरूलाई चाहिँ सरकारले मान्यता दिँदै जाने, सम्झौता गर्दै जाने हो? गृहमन्त्रीजीले मृतकका परिवारहरूसँग जुन सम्झौता गर्नुभयो त्यो एकदम स्वागतयोग्य छ, ठिक काम गर्नुभयो। तर यो वार्ताका नाममा जे गर्नुभयो यो गलत गर्नुभयो र उहाँको गृह प्रशासन चलाउने शैली जुन छ त्यो अत्यन्त बेठिक छ। त्यो कारणले गर्दा मलाई के चिन्ता लागेको छ भने सुधन गुरुङजीकै कारण प्रधानमन्त्री बालेन शाहको अलोकप्रियता बढ्दै जाने, यो सरकार अप्ठ्यारोमा पर्ने, यो सरकार धरापमा पर्ने त होइन। म एकदम चिन्तित छु र म यो देशको नागरिकको हैसियतमा भन्छु, प्रधानमन्त्री बालेन शाहलाई जोगाउनका लागि गृहमन्त्री सुधन गुरुङलाई बिदा दिनुपर्छ। धन्यवाद।